नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आमा धनकुमारी न्यौपानेज्यूको घरभित्र हामी छौँ। हामी आमाको जीवनी पढ्न लागिरहेका छौँ। यसको विषयमा आफ्नो परिचय दिँदै हाम्रो गुरुवर कमल न्यौपाने सरलाई मैले अनुरोध गरेँ। हजुर।
हस्, सबैलाई नमस्कार। मेरो नाम कमल प्रसाद न्यौपाने, घर मेचीनगर 13 चाराली। मैले धनकुमारी माताश्रीको जीवनी यहाँ तयारी गरेको छु। त्यसो भएको हुनाले यो जीवनी पढ्ने अनुमति चाहन्छु।
हजुर।
समाजसेवामा रमाउने देवमानव धनकुमारी न्यौपाने राधा। कमल प्रसाद न्यौपाने अध्यक्ष, पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठान, मेचीनगर 13 चाराली, झापा। महान कर्मका लागि कसैबाट केही आशा नराख्ने र अनेक असल कामबाट इज्जतको नाम राख्नुहुने विशिष्ट समाजसेवी नारी हस्ताक्षर हुनुहुन्छ धनकुमारी न्यौपाने राधा। आफ्नो कर्तव्य र जिम्मेवारीबाट इतिहास बनाउँदै आदर्शको गौरव सजाउने उहाँको जन्म विक्रमसम्म 2004 साल श्रावण 15 गते रामेछाप जिल्लाको बाँकी मैरी भन्ने ठाउँमा भएको हो। पिता दीननाथ र माता दिपा कुमारी सुवेदीकी एकमात्र सुपुत्रीका रूपमा जन्मनुभएकी उहाँ नुवाकोट निवासी चन्द्रबहादुर न्यौपाने र सुमित्रा न्यौपानेका कान्छा छोरा रुद्रबहादुर न्यौपानेसँग विक्रमसम्म 2026 साल फागुन 17 गते वैवाहिक जीवनमा बाँधिनु भएको थियो। तत्कालीन युवराज श्री 5 वीरेन्द्र तथा युवराज्ञी ऐश्वर्यको विवाह र मेरो विवाह एकै दिन भएको हो भन्ने कुरामा उहाँ गौरव भाव प्रकट गर्नुहुन्छ। आफ्ना श्रीमान नुवाकोट निवासी भए पनि उहाँहरूको दाम्पत्य जीवन काठमाडौँमा बित्न थाल्यो। त्यो जीवनयात्रा सहज थिएन। अभाव, अपुग र खाँचोको त्रिवेणीमा मडारिएको थियो। हरेक मानिसका सत्य कुरा र सङ्घर्षका कुराहरू पुराना हुन्छन्। सङ्घर्षमा जीवन दिगो हुन्छ, तर दुःख कतिपयले बाहिर प्रकट गर्दैनन् र देखाउँदैनन् पनि। कर्म, सङ्घर्ष र दुःखले भरिएको मानिसलाई हाम्रो समाजले त्यति आदर र इज्जत गर्दैन। रुखमा फलेको फल सबैले ताक्छन्, तर त्यसको विगतको सङ्घर्षमय इतिहास कसैले पनि पढ्दैनन्। त्यस इतिहासलाई बङ्ग्याएर प्रसङ्ग मिलाउँदै ढाँट्नेहरू चाहिँ बढी नै भेटिन्छन्। त्यस्तै उहाँहरूले काठमाडौँ बसाइका क्रममा 52 हण्ड र 53 ठक्कर खाँदै चुनौतीपूर्ण जीवनयात्रा गर्नुभयो। नीतिशास्त्रमा भनिएको छ, बुद्धिर्यस्य बलम तस्य निर्बुद्धिस्तु कुतो बलम। जसको बुद्धि हुन्छ बल पनि त्यसैको हुन्छ। बुद्धिहीन मानिसको त कहाँ बल हुन्छ र? शक्ति र सम्पत्तिको महत्त्व ठुलो हुन्छ, तर त्यो सम्पत्ति आफ्नै शक्तिबाट आर्जन गर्नुपर्छ। उहाँले पनि आफैले जिम्मेवारीपूर्ण काम गरेर समाजमा प्रतिष्ठा आर्जन गर्ने उद्देश्य बोकेर विक्रमसम्म 2036 सालमा उद्योग तथा वाणिज्य मन्त्रालय घरेलु तथा ग्रामीण उद्योग विभागले सञ्चालन गरेको सिलाइ बुनाई तालिममा सहभागी भएर सिप आर्जन गर्नुभयो। त्यही सिपबाट उहाँहरूको पारिवारिक जीवनयात्रामा सहजताका सङ्केतहरू भरिँदै आए। सिपबाट शक्ति, सम्पत्ति, सम्बन्ध र सम्मान बढ्दै जान्छ भन्ने कुराको उहाँ उदाहरण बन्नुभयो। उहाँकै शब्दमा काठमाडौँमा तत्कालीन राजा श्री 5 वीरेन्द्रबाट किस्ताबन्दीमा घडेरी उपलब्ध भएको तथा रु 15,000 चुक्ता गरी शीत उगाउँदै घैला भर्दै गरे जस्तो गरी गृह निर्माण गर्नुभएको थियो। त्यसै घरमा आफ्नो गुजारा चलाउँदै गर्दा धनकुमारी र रुद्र न्यौपाने परिवारको सम्बन्ध सम्पर्क राजदरबारमा गाँसियो। दरबारको मर्यादा, संस्कार, शिष्टता र सेवाबाट आफू पनि समाजसेवामा लाग्ने उत्प्रेरणा र हौसला आफूलाई प्राप्त भएको विचार प्रस्तुत गर्नुहुने धनकुमारीको एक अर्को चर्चित नाम राधा पनि हो। उहाँ दुवै नामबाट प्रशंसित र सम्मानित हुनुभएका तथ्यहरू उहाँसँग सुरक्षित रहेका छन्। पढेर होइन, पढेर मात्र मैले जीवनमा धेरै कुरा जान्ने, सिक्ने र बुझ्ने मौका पाएकी छु भन्ने धनकुमारी न्यौपाने आफूले विगतमा गरेका समाजसेवा, परोपकार र योगदानका कुराहरू हराउन खोजेकोमा मन पुर्याउनुहुन्छ।
हुन्छ।
काठमाडौँमा लामो समय बिताउनुहुने उहाँले आफू 5 वर्ष पोखरामा बस्दा गण्डकी अस्पतालमा 4 वर्ष सरकारी जागिरमा संलग्न हुनुभयो। नर्सिङ सेवाबाट बिरामीहरूको सन्तुष्टिलाई आफ्नै सन्तुष्टि र उपलब्धि ठान्नुहुने उहाँ एक दिन भावुक हुँदै बेहोस भएर ढल्नुभयो। असल, इमान्दार र कर्तव्यनिष्ठ कर्मचारी भएकोले धेरैतिरबाट पेसा नछाड्न आग्रह गर्दा पनि उहाँले उक्त पेसा छाडेर स्वतन्त्र जीवनयापनको बाटो रोज्नुभयो। त्यसपछि 2 वर्ष जनकपुर बस्नुभयो। जनकपुर बसाइका क्रममा माइतीहरू नजिकै भएका हुँदा हरेक कुरामा सरल र अनुकूल भए पनि अत्यधिक गर्मीका कारण आफू फेरि काठमाडौँ जानु परेको कुरा यी पङ्क्तिका लेखकलाई बताउनुभयो। बसाइको गतिशीलतासँगै उहाँले 2075 सालदेखि मेचीनगर 10 धुलाबारी झापालाई बसाइको अन्तिम गन्तव्य बनाउनु भएको देखिन्छ। आफ्ना श्रीमानको सामान्य जागिरबाट घर व्यवहार चलाउन नसक्ने भएपछि आफूले जीवनमा बढी सङ्घर्ष गर्नु परेको यथार्थ उजागर गर्नुहुने उहाँ आफ्ना पतिको नशा सम्बन्धी बिरामबाट आफूलाई धेरै पीडा झेल्नु परेको बताउनुहुन्छ। लामो दाम्पत्य जीवनबाट पनि सन्तान प्राप्त नभएर निसन्तान भएर एकल जीवनयापन गर्ने उहाँ समयको सदुपयोग भए सुखमा जीवन बित्छ भन्ने सन्देश प्रवाह गर्नुहुन्छ।
छ।
कसैले कसैका बारेमा आफूसँग परिचय गराउँदा आमा, माताजी, उहाँ त यस्तो विद्वान, धेरै पढ्नु भएको जस्ता कुरा आफूलाई मन नपर्ने र कसैसँग मागेर समाजसेवा पनि नहुने तर्क अघि सार्नुहुन्छ। मागेर समाज सम्पन्न नहुने, जिम्मेवारी, आत्मविश्वास र स्वाभिमान सुरक्षित पनि नहुने उहाँको धारणा रहेको छ। धुलाबारीको व्यवसायमा व्यापक ख्याति प्राप्त गर्नुभएकी उहाँले यस पङ्क्तिकारसँग आफ्नो समाजसेवाको पहिलो प्रवेश विश्व हिन्दू महासङ्घ महिला जागरण शाखा भन्ने प्रश्न पार्नुभयो। मेचीनगर 10
यो कसरी पढ्नु?
धुलाबारीको बासिन्दा भएर उहाँले यस समाजमा पनि समाजसेवी व्यक्तित्वका रूपमा उत्कृष्ट नमुना प्रस्तुत गर्नुभएको छ। उहाँको समाजमा आफ्नो उपस्थितिको दिगो पहिचान बनाउनु भएको छ। विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थामा आबद्ध भएर जलथल क्यान्सर रोगबाट पीडित एक वृद्धलाई उपचार बापत रु 50,000 आर्थिक सहयोग, रामघाट शिवजीको मन्दिर धुलाबारीमा जस्ता छाउन रु 52,000, त्रिफल राष्ट्रिय पुस्तकालयलाई रु 1,10,000, शान्ति समाज धुलाबारीलाई 51,000, वृत्तामोडमा वृद्ध वृद्धालाई भोजन गराउने जस्ता आर्थिक सहयोगका कुराहरू उहाँका मुखारविन्दबाट सुन्न पाउँदा आनन्द लाग्दछ। मस्तिष्कको बिरामबाट पीडित उहाँका पति चन्द्रबहादुर न्यौपाने, सुमित्रा न्यौपानेका 5 भाइ छोरा मध्येका कान्छा छोरा हुनुहुन्थ्यो। उहाँ पनि 2076 साल 12 महिना 19 गते बुधबार विश्वव्यापी कोरोना लकडाउनको बेला दिवंगत हुनुभयो। यस घटनाले आफू घार भत्किएको माहुरी जस्तो बन्नु परेको मनको वेदना उहाँले यस पङ्क्तिकारसँग आँखाबाट प्रकट गर्नुभयो। उहाँका दिवंगत श्रीमानको आत्माको चिर शान्तिको कामना साथै हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। आफू पनि टाउको शल्यक्रिया गरी भाग्यले बाँच्न सफल भएकोमा आफू गौरवको अनुभूति सुनाउनुहुन्छ। 78 वर्षको उमेर पार गर्नुभएकी उहाँ नित्य भगवानको पूजा आराधना आचरण र सन्तुलित आहार विहारमा विश्वास गर्नुहुन्छ। झट्ट हेर्दा उहाँको जीवनशैली विवेकजन्य ज्ञानले भरिएको जस्तो लाग्छ। एकजना दाजु युवराज सुवेदी र एकजना भाइ हरिलाल सुवेदी पनि धुलाबारीमा बसोबास गर्नुहुन्छ, जसै कि उहाँ एकमात्र चेली हुनुहुन्छ। जन्मस्थानका आफन्तदेखि संसारका मानिसहरूसम्म आफ्नो पहिचान, चेतना र चिन्तनका कुराहरू तथा समाजसेवाको बहुआयामिक व्यक्तित्वलाई यसरी तालिकीकरण गर्न सकिन्छ। तालिकामा दिएको छ सम्मान गर्ने संस्था, प्रमुख अतिथि, अध्यक्ष, मिति अनि ठेगाना। नेउपाने बन्धु समाज कन्काई धाम झापा, प्रमुख अध्यक्ष सन्तोष न्यौपाने, मिति 2081 9/5, माईधाम झापा। रामघाट दिव्यधाम, प्रमुख अतिथि नारायण खनाल, अध्यक्ष त्रिभुवन चौधरी, 2081 7/3, मेनपा धुलाबारी झापा। त्रिफल राष्ट्रिय पुस्तकालय ज्ञानबहादुर छेत्री, प्रेमप्रकाश फलाहारी, त्यसै गरी 80 5 28। शान्ति समाज नारायण खनाल, बद्रीनाथ दाहाल, 79 9 15 गते। नवदुर्गा मन्दिर समिति संयोजक सनातन युवा मञ्च समिति केन्द्रीय कार्यालय, यो चाहिँ अध्यक्ष यहाँ फेला परेन, त्यसले गर्दाखेरि यस्तै छ। अनि शान्ति समाज प्रमाणपत्र राधारमण भण्डारी 2077 11 29। हनुमान आराधना मण्डल नेपाल तथा हिन्दू राष्ट्र बचाउ समिति विरक्त स्वामी शङ्कर पौडेल संयोजक 2064 15 30। योगी नरनाथ ट्रस्ट आध्यात्मिक परिषद पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, शङ्कर पौडेल, 2070 11 27। योगी नरनाथ ट्रस्ट आध्यात्मिक परिषद, चेन्द्रजङ हिमाली, शङ्कर पौडेल, 2067 5 5, काठमाडौँ। 288औँ पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस, स्वामी प्रपन्नाचार्य, एसपी आशा। त्यसै गरी हनुमान आराधना मण्डल, भुवनदास प्रधान, महेन्द्रलाल प्रधान, नेपाल धर्म महासभा तथा श्रीकृष्ण ज्योति सञ्जीवनी तुलसी सेवा समिति, डाक्टर स्वामी प्रपन्नाचार्य, तिलकराज पौडेल। विश्व हिन्दू महासङ्घ नारी जागरण राष्ट्रिय समिति, भरत केशर सिंह, राजमहिषी श्री 5 कुमार राज्य लक्ष्मीको 55औँ शुभ जन्मोत्सव, परशुनारायण चौधरी, रमा श्रेष्ठ, विश्व हिन्दू महासङ्घ भरत केशर सिंह, रेवती रण खनाल, श्री 5 ममाबडा महारानी रत्न राज्य लक्ष्मी जन्मोत्सव, जोगमेहर श्रेष्ठ, उमा श्रेष्ठ।
माथि त अब अध्यक्ष त्यही पुग्छ कि कहाँ पुग्छ।
योगी नरनाथ ट्रस्ट आध्यात्मिक परिषद, डाक्टर स्वामी प्रपन्नाचार्य, शङ्कर पौडेल। अरू मैले बताइरहेन। एकपटक त्रिफल राष्ट्रिय पुस्तकालयका श्रद्धेय अध्यक्ष प्रेमप्रकाश फलाहारी, सचिव सुदर्शन बराल तथा गङ्गा प्रसाद ओडारी र म उहाँको निवासमा शिष्टाचार भेट र भलाकुसारीका लागि पुगेर राधा न्यौपानेका योगदान, सामाजिक प्रतिष्ठा, आदर्श र निष्ठाका बारेमा प्रशस्तै कुराहरू थाहा पायौँ। सामाजिक एवं सहयोगी साहित्यिक व्यक्तित्व श्री गङ्गा प्रसाद ओडारीका साथमा राधा न्यौपानेको घरमा यस पङ्क्तिकारले अरू धेरै सम्मानपत्र, प्रमाणपत्र र प्रशंसा पत्रहरू फेला पारे पनि तिथिमिति, प्रमुख अतिथि र अध्यक्ष आदिको महल सबै उडेको र मेटिएकोले प्रष्ट नबुझेर उल्लेख गर्न नसकेकोमा क्षमा प्रार्थी छु। हरेक मानिसलाई प्रत्येक ठाउँमा साथ चाहिन्छ, त्यो साथ दिने भनेकै मित्र हो। नीतिशास्त्रमा यसो भनिएको छ।
पहिला पानी पिउन।
विद्यामित्रं प्रवासेषु भार्यामित्रं गृहेषु च व्याधितस्य औषधं मित्रं धर्ममित्रं मृतस्य च। अर्थात् परदेशमा विद्यामित्र, आफ्नो घरमा आमा मित्र, रोगको औषधि मित्र र मरेका मानिसका लागि धर्म नै मित्र हो। यसर्थ वास्तवमा धर्म गर्नुपर्छ, त्यो समाज सेवा हो। यसलाई अर्को शब्दमा सेवा धर्म भनिन्छ। यो कठिन छ, तर धनकुमारी न्यौपानेले समाज सेवाको बाटो रोज्नु भएको छ। सेवा धर्म रमाउनु हुने उहाँ पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठान मिर्चीनगर 13 चाराले लगायतका एक दर्जन जति सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अमृतले मूर्ख र विद्वान दुवैलाई बराबर फल दिन्छ भने झैँ समाजसेवीले यस धरतीमा आफ्नो दिगो प्रभाव छोडेर जान्छ। सिंहको भागलाई स्यालले खोस्न नसके झैँ समाजसेवीको स्वाभिमान सधैँ उच्च हुन्छ, कहिल्यै पनि झुक्दैन। परोपकारार्थमिदं शरीरम, यो शरीर परोपकारकै लागि हो भन्ने आदर्श मान्यता धनकुमारी राधा न्यौपानेमा पाइन्छ। आफ्नो जीवनको मूल्य र उचाइ उहाँ समाजसेवा र परोपकारलाई मान्नुहुन्छ। उहाँले यस पङ्क्तिकारसँग विक्रम सम्वत 2058 साल जेठ 19 गतेको रातदरबार हत्याकाण्ड र राजा वीरेन्द्रको वंश विनाशलाई इतिहासकै कालो दिन हो भन्नुभयो। अब कहिल्यै पनि त्यस्तो नहोस् भनी आफ्नो दिलमा गहिरो चोट लागेको तितो तर यथार्थ अनुभूति सुनाउनुभयो। उहाँको जीवनशैली ज्ञान दिने र बाटो देखाउने गुरुको जस्तै वन्दनीय र स्तुत्य छ। उहाँको व्यवहारबाट स्वावलम्बन र आत्मविश्वासको सन्देश पाइन्छ। उहाँलाई आरोग्य, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछु। उहाँले आफ्नो जीवनको इतिहास आफैले निर्माण गर्नुभएको छ। उहाँको सामाजिक योगदानलाई लट्ट तराजुमा जोख्ने हिम्मत जो कोहीसँग छैन। लेखकहरूका कागत र कलममा उहाँको व्यक्तित्व अझ चमचमाउन सकोस्। मर्यादित संस्कार र सन्देशका शब्दमालाहरू सजिँदै जाउन्।
हेलो हेलो,
उहाँको व्यवहार, समाजसेवा र जीवनशैलीबाट नेपाली साहित्यका विद्वान कवि पारसमणि प्रधानका कविताको झझल्को पाइन्छ।
नमस्कार। अनि तपाईँले त 1 लाख दिएको छ अरे त्यहाँबाट, किन 50 रुपियाँ दिएन अन्त?
सुनेर देखे अनि स्वप्न मैले सौन्दर्य यो जीवन पो रहेछ, जागेर पाएँ अनि फेरि मैले कर्तव्यको जीवन यो रहेछ।
1 लाख लिएर तपाईँले त त्यहाँबाट 1 लाख दिएको छ अरे त। भन्दैन क्या मान्छेले, 1 लाख दिएको छ अरे। म भोलि त्यहाँ लगिदिन्छु फेरि।
विगतका पुराना कथा र वर्तमानका यथार्थलाई पूर्ण रूपमा नकेलाउन एवं अभाव र अपुगलाई समेट्न नसके पनि धनकुमारी न्यौपानेज्यूले समाजसेवाबाट सतहीमा भन्दा गहिराईमा विश्वास बनाउँदै सभ्यताको मर्यादा, पुर्ख्यौली विरासत, शिष्टताको सीमा र स्वाभिमान रक्षाको सन्देश प्रवाह गर्नुभएको छ।
1 लाख रुपियाँ दिएको छ भनेर भने अरे। ल, त्यो लिएर आउनु एकछिन। 1 लाख रुपियाँ दिएको छ अरे, जति दिएको छ त्यति लिएर आउनु। 50 बाई 50, 1 लाख सुनेको छु अहिले मैले यहाँको सुनेको। ल।
उहाँको जीवन खुल्ला पुस्तक भए पनि नलेखिएको अध्याय जस्तो भएको छ।
जीवनमा उहाँका कथाहरू धेरै छन्, तर उहाँले इतिहासमा ठाउँ खोज्नु भएको छैन, बरु आफै इतिहास बन्नुभएको छ। आफूले समाजमा अझै केही गर्न बाँकी नै भएकोले उपयुक्त वृद्धाश्रम सञ्चालन गर्ने जिम्मेवारी इमान्दारितापूर्वक कसैले लिने भए आफू दाता बन्ने इच्छा प्रकट गर्नुहुने उहाँको उद्देश्य नीति श्लोकसँग मेल खाने देखिन्छ। सन्तोष स्त्रीषु कर्तव्य स्वदारे धनभोजने त्रिषु चैव न कर्तव्यो ध्याने जपदानयो। मानिसले तीन कुरामा सन्तोष गर्नुपर्छ, आफ्नी स्त्रीमा, आफ्नो भोजनमा र आफ्नो धनमा। तीनवटा कुरामा चाहिँ कहिल्यै सन्तोष लिनु एवं ढुक्क हुनु हुँदैन, अध्ययन, जप र दानमा। यसर्थ भोजन र धनमा उहाँ सन्तुष्ट भए पनि जान्ने ज्ञानका कुरा, ईश्वर भक्ति र आराधनाका कुरा र दानका कुरामा सन्तुष्ट हुनुहुन्न। आफै आफ्नो अवकातले भ्याएसम्म केही गर्ने सोचमा हुनुहुन्छ। अब यहाँ एकजना कविको लेखेको छु मैले, मुसाको अजुली जस्तै थोरैले भरिने मन, लाछीको मात्र पाइन्छ उत्साही मान्दथ्यो किन। मकवानी बाला महाकाव्य, उमानाथ शास्त्री सिन्धुलीको। दार्शनिक कुरा गरेर मात्र होइन, व्यवहारमा सार्थक गराउँदै आफ्नो जीवनलाई एउटा गौरवमय इतिहास बनाउन सफल हुनुभएकी समाजसेवामा रमाउने देवमानव धनकुमारी न्यौपाने नाम एक तर व्यक्तित्व अनेकका रूपमा स्थापित हुनुहुन्छ। उहाँले हाम्रो समाजमा आफ्नो चिनारी बनाएर सफलताको चरण पार गर्नुभएको छ, तर उहाँ आत्मप्रशंसामा कहिले पनि रमाउनुहुन्न। उहाँको महानता, विचार, व्यवहार र भोगाईहरूका बारेमा लेखेर सकिँदैन, जति लेखे पनि बाँकी नै रहन्छ। आफ्नो जीवनको मूल्य समाजसेवामा देख्ने र आफै चिन्ने तथा मानव समुदायको भलाइका निमित्त बाँच्ने विशिष्ट समाजसेवी धनकुमारी न्यौपाने राधा मातालाई सुस्वास्थ्य, आरोग्य, दीर्घ जीवनको कामना गर्दछु। साथै उहाँका बारेमा आफ्ना अल्पज्ञानका शब्दोपहार चढाउँदै यस लेखनीलाई विश्राम दिने अनुमति मागे।
धन्यवाद। अब कमल न्यौपानेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वर्गाश्रम नेपाल केन्द्रीय समिति मार्फत यो पूर्वाञ्चल शाखाले यो वर्ष धनकुमारी न्यौपानेलाई विराट विराट रूपमा सम्मान गर्ने योजना बनाएको छ। उहाँका निवासस्थलमा दुई पटक हामी आएका छौँ। अस्ति आएर उहाँलाई हामीले अनुमति माग्यौँ, आज आएर उहाँको जीवनी पढेर सुनायौँ। अब आगामी दिनहरूमा हाम्रो ज्येष्ठ 31 गते शनिबारका दिन त्रिफला राष्ट्रिय पुस्तकालयमा यति दर्शक श्रोताहरूले सुनिरहनु भएको छ। सबै भजन कर्मीहरू, हाम्रो भजन गङ्गाप्रसाद ओडारीजी यहाँ मेरो अगाडि हुनुहुन्छ। गङ्गाप्रसाद ओडारीजीले स्वर्गाश्रम भजनमाला लेख्नु भएको छ। भजनमालामा माताजीको जीवनी लेखिएको छ। त्यो जीवनी यहाँहरूका हाता हातामा पुग्नेछ र सबै भजन टोलीहरूलाई म यहाँबाट निमन्त्रणा गर्न चाहन्छु। आमाका अगाडि हुनुहुन्छ, आमा यहाँ हरियो वस्त्रमा यहाँ हुनुहुन्छ। घरभित्र बसिरहेको बेलामा, विश्राम गरिरहेको बेलामा हामी अकस्मात आएर डिस्टर्ब पनि गऱ्यौँ। म यति नै भन्न चाहन्छु र यो 18 मिनटको भिडियो हामीले तयारी गरेर युट्युबमा पेस गर्दैछौँ। दर्शक श्रोताले यो अहिले कमल न्यौपानेज्यूले वाचन गरेका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरेर आमा धनकुमारी न्यौपानेको आशीर्वाद प्रस्तुत गर्नुहुनेछ। म यति नै भन्न चाहन्छु। हामी ज्येष्ठ 31 गते आमालाई उहाँका वचन पनि सुन्नेछौँ। उहाँलाई हामी त्यहाँ समाजमा सम्मान श्रद्धा कदर गर्नेछौँ। यति भन्दै मेरा वाणीलाई यहीँ विराम दिने अनुमति चाहन्छु। नमस्कार, सबैलेबाट नमस्कार। हजुर नमस्कार।